जिउदै गाडिएका पत्रकार डेकेन्द्र थापा। सन्दर्भ असार 12 गते। विक्रम सम्वत 2061 साल असार 12 गते सशस्त्र द्वन्द्वका क्रममा दैलेखका पत्रकार डेकेन्द्र राज थापा माओवादीद्वारा अपहरणमा परेका थिए। झन्डै 1.5 महिनासम्म नियन्त्रणमा राखेर शारीरिक तथा मानसिक यातना दिएपछि साउन 27 गते उनको हत्या गरिएको थियो। त्यतिबेला माओवादी विद्रोहीहरूले दैलेख सदरमुकाममा आउने मुख्य पानीको पाइपलाइन काटिदिएका थिए। त्यसका कारण सदरमुकाममा खानेपानीको चरम अभाव सिर्जना भएको थियो। रेडियो नेपालका स्थानीय संवाददाता तथा दैलेख खानेपानी उपभोक्ता समितिका अध्यक्ष समेत रहेका थापा यही समस्या समाधानका लागि माओवादी नियन्त्रणमा रहेको क्षेत्रमा वार्ता गर्न गएका बेला अपहरणमा परेका थिए। अपहरणपछि उनलाई करिब 1.5 महिनासम्म बन्दी बनाएर विभिन्न किसिमका शारीरिक र मानसिक यातना दिएको थियो। त्यसपछि जङ्गलको भिरको खाँचमा लगेर जिउँदै गाडिएको फोरेन्सिक अनुसन्धानले देखाएको थियो। शान्ति सम्झौतापछि गरिएको खोज तलासका क्रममा हत्या भएको करिब 4 वर्षपछि मात्रै उनको कङ्काल फेला परेको थियो। दाँतको बनावट र शरीरमा रहेका कपडाका आधारमा उनको पहिचान गरिएको थियो। 2065 सालमा राष्ट्रिय मानव अधिकार आयोग र फोरेन्सिक विज्ञहरूको टोलीले कङ्काल उत्खनन गर्दा डेकेन्द्रको मुख अस्वाभाविक रूपमा खुल्ला रहेको, बायाँ खुट्टा र दाहिने कुहिनो भाँचिएको अवस्थामा भेटिएको थियो। फोरेन्सिक परीक्षण र मानव अधिकार अनुसन्धानले उनी कुटपिटका कारण अर्धचेत वा बेहोस अवस्थामा हुँदा नै जिउँदै पुरिएको निष्कर्ष निकालेको थियो। श्वास फेर्न सङ्घर्ष गर्दा मुख खुल्ला रहन गएको डाक्टरीय निष्कर्ष समेत सार्वजनिक भएको थियो। यस घटनापछि एक अभियुक्तले डेकेन्द्र थापाले सपनामा आफूलाई बारम्बार पछ्याउने गरेको भन्दै अन्ततः प्रहरी समक्ष पुगेर आफ्नो संलग्नता स्वीकार गरेको भन्ने विवरण सार्वजनिक समेत भएको थियो। यसैबीच दैलेख बजार स्थित डेकेन्द्र चोकमा रहेको थापाको शालिगमा पुष्पाञ्जली अर्पण गर्दै अध्यक्ष प्रचण्डले तत्कालीन समयमा भएको हत्या गम्भीर गल्ती भएको स्वीकार गर्दै आत्मआलोचना गरेका थिए। उनले स्वर्गीय पत्रकार थापाको घर पुगेर उनकी आमा गङ्गादेवी थापासँग भेट गर्दै पार्टीबाट भएको उक्त घटना ठूलो गल्ती भएको स्वीकार गरेका थिए। दैलेखलाई कार्यक्षेत्र बनाएर पत्रकारिता गरिरहेका डेकेन्द्र थापा नेपालको पत्रकारिता इतिहासमा द्वन्द्वकालका सबैभन्दा दर्दनाक घटनामध्ये एकका रूपमा स्मरण गरिन्छ। असार 12 गते र पत्रकार डेकेन्द्र थापाको यो कथा तपाईलाई कस्तो लाग्यो? तपाई कतिजनाले चिन्नुहुन्छ पत्रकार डेकेन्द्र थापालाई? दैलेख निवासी हुनुहुन्छ भने पक्कै पनि उहाँको विषयमा थप जानकारी तपाईलाई थाहा छ होला। यदि थाहा छ भने कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।